हामी समाजमै थियौँ, केटाको पक्षबाट केटीको पक्षबाट सबैजना बसी नै राखेका थियो। त्यसैबाट केटाको पक्षमा यो तपाईँहरूको आफ्नो समझदारी हो, अरूलाई किन सुन्ने, अरूलाई किन सुनाउने, अरूलाई किन यो कुराहरू भन्न लगाउने, तपाईँको छोरा हो, तपाईँको छोरी हो, तपाईँ आफै दुवैजना जानुहोस्, आफै के के कुरामा कुराहरू मिल्छ आफै तपाईँहरू गर्नुहोस्, हामीलाई सुन्ने आवश्यकता पनि छैन, लिने दिने के हो तपाईँहरू आफै गर्नुहोस्। सबै मलाई त जति तपाईँ सहुलियत गरिदिनुहुन्छ मेरो लागि राम्रो हुन्छ। सम्बन्ध यस्तो हामीले गर्नु हो कि भोलि र सधैँको लागि चलोस्, मैले रिक्वेस्टै गरे हो। छोरा एमबिबिएस हो, म बुहारी पनि एमबिबिएस खोजेको हुनाले अहिलेसम्म जति पनि फोटोहरू आएको छ, जति पनि रिलेसनहरू आएको छ, कोही बिडिएस, कोही बिए, कोही आइए गरेको मात्रै आइराखेको छ। पैसा त आइराखेको छ, तर मैले खोजेको जुन डाक्टर हो त्यो डाक्टर नआएको हुनाले र हाम्रो जातिमा पनि छोरीलाई डाक्टर पढाउने प्रायःजसो नभेटिएको, तपाईँको नाम मात्रै सुनिएको हुनाले म यो सम्बन्ध बनाउन चाहेको हो भनेर उहाँले भन्नुभयो। अनि उहाँले के भन्नुभयो कि मलाई यही भन्न अप्ठ्यारो लागिराखेको छ कि मेरो ज्वाइँले 25 लाख रुपियाँ मागिराखेको छ, त्यो पैसा तपाईँ दिनुहोस्। तपाईँ दिनको लागि मागिराख्नु भएको छ कि फेरि मसँग दहेजमा मागिराख्नु भएको छ कि के हो? अनि उहाँले के भन्नुभयो कि होइन, यो पैँचो पनि होइन, यो एक किसिमको दहेजै बुझ्नुहोस् न।
नमस्कार। आज हामी तपाईहरू समक्ष डाक्टर निलम कुमारी शाह, जो वीरगञ्ज निवासी हुनुहुन्छ, जसले एमडी समेत गर्नुभएको छ, उहाँको विवाह जुन एउटा माघी विवाह, मधेसमा माघी विवाह हुँदाखेरि छेका हुनुभन्दा अगाडि नै दहेज दिइन्छ र यो दहेज दिने कुरालाई सकभर सामाजिक प्रतिष्ठाको रूपमा लिएर यसलाई गोप्य राखिन्छ। त्यसैले गर्दाखेरि यो दहेज दिने सिस्टममा पनि उहाँको विवाहको दहेज दिँदाखेरि उहाँहरूको को को बसेर सहमति गर्नुभयो त? मासमा यो सहमति हुँदैन, केही गार्जनहरू एक दुईजना बसेर सहमति हुन्छ, यो अरू विवाहमा त्यस्तै हुन्छ। त्यसो त्यो कसरी भयो र दोस्रो पटक उहाँसँग फेरि दहेज माग गरिएको भन्ने छ, यो दहेज कसरी मागियो र त्यो दहेज मागेपछि को व्यवहार बिस्तारै बिस्तारै कस्तै कस्तै निलम कुमारी शाहलाई कसरी कष्टहरू दिइयो, उहाँको मनोविज्ञानमा कस्तो असरहरू पारियो र लास्टमा अन्तिममा घरमै प्रवेश गर्न नदिने वातावरण कसरी क्रिएट भयो, यसमा सूक्ष्म रूपमा आज हामी छलफल गर्दैछौँ। निलम कुमारी शाहको बुबा हुनुहुन्छ निरञ्जन शाहज्यू, उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको सहप्राध्यापक पनि हुनुहुन्छ। हो, उहाँसँग आज हामी कुरा गर्दैछौँ। निरञ्जन सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, तपाईँलाई पनि।
यो मधेसी समाजमा जो दहेज दिने जुन चलन हुन्छ, हुन दहेज दिनु हुँदैन भन्ने सरकारले भन्छ, कानुन बनेको छ, तर त्यही पनि तपाईँहरू बाध्य हुनुहुन्छ, छोरीको लागि दहेज दिने चलन छ।
हजुर
तर यो दहेज दिँदाखेरि त्यति सार्वजनिक गर्न चाहिँदैन, किनभनेदेखि कानुनी प्रक्रियामा यो झन्झटिलो हुन्छ भनेर।
हजुर
तपाईँ बताइदिनुहोस्, तपाईँले पटक पटक गरेर जुन 35 लाख रुपियाँ दहेज दिनुभएको छ, त्यो दहेज दिने फिक्स गर्दाखेरि, दहेज दिनुपर्छ भनेर फिक्स गर्दाखेरि कहाँनिर बसेर को को बस्नुभएको थियो र फिक्स गर्नुभयो?
हजुर हो, हाम्रो एउटा रस्म हुन्छ, मैले अघि पनि सायद अलिकति भनिदिएको छु यसमा।
हजुर,
रानी सती मन्दिर धर्मशाला आदर्श नगरमा छ। त्यहाँ हाम्रो रस्ममा के हुन्छ कि व्यक्तिगत रूपमा केटा केटी, केटाको बुवा केटीको बुवा, केटा केटीलाई हेरेर जब आफ्नो एउटा मनभित्र फिक्स गरिहाल्छ, ल ठिकै छ, अब कुरा मिलिहाल्छ, केटी पनि राम्रो छ केटा पनि राम्रो छ, सबै कुरा मिलिहाल्यो। अनि केटाको पक्षबाट पनि सबै आफ्नो जति पनि सम्बन्धीहरू हुन्छ एकमुष्ट बोलाउने, केटाको पक्षबाट पनि सबै सम्बन्धीहरू बोलाएर फेरि केटाकेटी सामूहिक रूपमा हेर्ने कुरा हुन्छ।
त्यो त हेरिसकेपछि तपाईँले जस्तै हेरिसकेपछि पैसाको कुरा गर्ने बेला को को बस्नुभयो?
हो, म र गमिरा शाह दुईजना मात्रै, दुवैजना सम्धि हुनेवाला सम्धि नै, हजुर, कोही बस्ने थिएन।
भने सम्धि दुईजना सम्धि हुनेवाला सम्धि भने एक्स्ट्रा कोही बस्नु भएन।
कसले भन्नु तपाईँ दुईजना त गएर बस्नु?
हामी समाजमै थियौँ, केटाको पक्षबाट केटीको पक्षबाट सबैजना बसी नै राखेका थियो। त्यसैबाट केटाको पक्षमा यो तपाईँहरूको आफ्नो समझदारी हो, अरूलाई किन सुन्ने, अरूलाई किन सुनाउने, अरूलाई किन यो कुराहरू भन्न लगाउने, तपाईँको छोरा हो, तपाईँको छोरी हो, तपाईँ आफै दुवैजना जानुहोस्, आफै के के कुरामा कुराहरू मिल्छ आफै तपाईँहरू गर्नुहोस्, हामीलाई सुन्ने आवश्यकता पनि छैन, लिने दिने के हो तपाईँहरू आफै गर्नुहोस्।
त्यति भएपछि तपाईँ कहाँ जानुभयो त्यहाँबाट? जस्तै बाँसबाट उठेर
त्यहीबाट करिब करिब भनौँ न करिब 10 मिटर जति, होइन त्यो ठुलो बरन्दा हो, एक कुनमा हामी बसिराखेका थियौँ र अर्को कुनामा गएर हामी दुवैजना बस्यौँ, नसुन्ने गरी नै हामी बस्यौँ।
अर्को कोठा थियो भनेपछि अरूले कुरा सुन्दैन त्यो बेला, नसुन्ने। अनि कुर्सी राखेर बस्नुभयो के हो?
आफूलाई होइन तलै जुन दरी बिछाएको हुन्थ्यो त्यो दरीमा हामी दुवैजना बसेको साइडमा कुनामा।
भुइँमा दरी, हजुर बस्नुभयो। अनि तपाईँले ड्रेस कस्तो लगाउनु त्यतिखेर?
त्यो बेला त म सर्टै प्यान्ट लगाएको थिएँ,
तपाईँको हुनेवाला सम्झी त्यतिखेर के लगाउनु?
उहाँ पनि सर्टै प्यान्ट लगाउनुहुन्थ्यो, अहिले पनि लगाउनुहुन्छ प्रायः जसो सर्टै प्यान्ट।
अनि सर्ट प्यान्ट लगाएर बस्नुभयो।
बस्यौँ।
बसिसकेपछि कुरा सुरुवात कसले गर्यो?
हजुर, हामी दुवैतर्फबाट मैले फ्रेङ्कली के भने, म केटीको बुवा हो, म त्यति हाइफाई परिवारको पनि होइन, मध्यवर्गीय परिवार हो, ठुलो जागिर पनि थिएन त्यो बेला। बच्चाहरूलाई जति कमाएको, जति तलबाट आएको, जति मेहनत गरेको, जति घर सम्पत्तिको आर्जन थियो त्यो सबै बच्चाहरूको
ठुलो ठुलो जागिर भन्दा क्याम्पसको जागिरमा बाहिरी इन्कम हुँदैन, त्यही भएर
हुँदैन। र त्यो बेला म सहप्राध्यापक पनि थिइनँ, म उपप्राध्यापक मात्रै थिएँ। भनेपछि अहिलेको भन्दा त्यो बेला तलब पनि कमै थियो। सबै मलाई त जति तपाईँ सहुलियत गरिदिनुहुन्छ मेरो लागि राम्रो हुन्छ। सम्बन्ध यस्तो हामीले गर्नु हो कि भोलि र सधैँको लागि चलोस्, मैले रिक्वेस्टै गरे हो।
तपाईँले यो रिक्वेस्ट गरिसकेपछि उहाँले के भन्नु?
उहाँले के भन्नुभयो कि दिने धेरै आइराखेको छ, धेरै धेरै पैसाहरू दिने आइराखेको छ।
धेरै धेरै कति?
जस्तै कि कुनै बेला 50 लाख भन्नुहुन्थ्यो, 60 लाख भन्नुहुन्थ्यो, 65 लाख भन्नुहुन्थ्यो। गाडी पनि दिन आइराखेको छ, बाइकहरू पनि दिन भनिराखेको छ, घरको सामान पनि दिन आइराखेको छ। तर मैले के सोधेँ, त्यसो भए मलाई किन प्रायोरिटीमा राख्नु हो त? उहाँको के भनाइ थियो कि छोरा एमबिबिएस हो, म बुहारी पनि एमबिबिएस खोजेको हुनाले अहिलेसम्म जति पनि फोटोहरू आएको छ, जति पनि रिलेसनहरू आएको छ, कोही बिडिएस, कोही बिए, कोही आइए गरेको मात्रै आइराखेको छ। पैसा त आइराखेको छ, तर मैले खोजेको जुन डाक्टर हो त्यो डाक्टर नआएको हुनाले र हाम्रो जातिमा पनि छोरीलाई डाक्टर पढाउने प्रायःजसो नभेटिएको, तपाईँको नाम मात्रै सुनिएको हुनाले म यो सम्बन्ध बनाउन चाहेको हो भनेर उहाँले भन्नुभयो।
हजुर। ओहो, त्यतिखेर त कति राम्रो
कति राम्रो लागेको थियो मलाई पनि, एकदमै असाध्यै राम्रो लागेको थियो। मैले त असल मान्छे भेटाएको छु, कदर गर्नै पर्थ्यो, त्यो बेला गरेकै पनि हो।
उहाँको त्यो विचारको त हामीले प्रशंसा गर्नै गर्नुपर्छ। हजुर,
अनि त्यसपछि जब यो कुराहरूमा आउन थाल्यो अनि मैले भनेको ल अब मलाई कहाँसम्म सहुलियत दिनुहुन्छ त? अनि उहाँले भन्नु कि त सहुलियतको नाममा त त्यही हो, 50 लाख दिनुहोस्, 60 लाख दिनुहोस्। हामी दुवै बिचमा कुराहरू अब को कहाँ कति गयो त्यो भन्न पनि अब साध्य हुँदैन, किनभने उहाँलाई पनि यो बनाएर भनेको हो अथवा मैले नै बनाएर भनेको हो जस्तो लाग्छ।
त्यही पनि एउटा मोटामोटी तपाईँले जस्तै उहाँले तपाईँले कति भन्दाखेरि उहाँले सुरुवात त गर्नु त्यही 50-60 भन्नुभयो, सुरु गर्नुभयो।
उहाँले 60बाट 60 62बाट मैले गर्दाखेरि त 4-5 मैले भने, मैले त भनेको मलाई फ्रीमा गरिदिनुहोस्।
तपाईँले कतिबाट सुरु गर्नुभयो? हजुर, पहिलो तपाईँको थियो फ्रीमा गरिदिन्छु हजुर
किन फ्रीमा गरिदिनुहोस्? किनभने फ्रेङ्कली मैले भनेको हो, मैले डोनेसनमा पढाएको छु, जानकी मेडिकल कलेजमा मैले डोनेसनै हालेको छु, त्यो पनि त्यो किसिमको तिलक नै हो नि मैले भने।
भन्नुभयो। अनि फ्रीमा भनिसकेपछि के भन्नुभयो त्यो ठ्याक्क भन्नु,
उहाँले भन्नुभयो कि त्यसो भए तपाईँ अर्को घर हेर्नुहोस्, अर्को घर हेर्नुहोस्।
अर्को घर हेर्नु
मैले भने कि ठिकै छ, जब अर्को घर नै हेर्नु थियो भने, तपाईँले भन्नु थियो भने अहिले हामीले यति स्टेप गरेर यहाँसम्म किन आयौँ? तपाईँलाई पनि त पहिल्यै मैले भनिसकेको छु नि कि म केही लिने दिनेवाला होइन,
भनेपछि पैसाको कुरा एकातर्फ उहाँलाई एमबिबिएस गरेको बुहारी चाहिएको, जब फ्रीमा गर्ने भएपछि अर्को घर हेर्नुहोस् भनेर उहाँले भन्नुभयो।
चाहियो हेर्नुहोस् भनेर भनिदिनु
भनेपछि पैसाको लालच त रहेछ भने हजुर, त्यस पछाडि तपाईँ बताउनुहोस्, तपाईँले कति राख्नुभयो पहिलो अङ्कमा राख्दाखेरि?
रहेछ। त्यो बेला मलाई पनि महसुस भयो कि उहाँलाई ओहो, म करिब करिब सुरुवातमा गर्दाखेरि म 10 लाखबाट सुरुवात गरेँ।
हजुर,
अनि उहाँले 10बाट होइन यो त कुनै पनि हालतमा हुँदैन, दुई चारपल्ट उहाँले उठेर पनि हिँड्नुभयो अर्को ठाउँमा त, कि कहाँको कुरा तपाईँ कहाँ ल्याइराख्नु भएको छ, मेरो घर परिवार हेरिराख्नु भएको छैन।
त्यहाँबाट। हजुर, अनि उठेर हिँड्ने बेला के भन्नुहुन्थ्यो त?
उहाँले होइन यतिमा मिल्दैन,
उठेर कति पर जानुहुन्थ्यो?
करिब करिब यही 5 मिटर 6 मिटर पर जानुहुन्थ्यो।
पर जानुहुन्थ्यो। अनि फेरि तपाईँले बोलाउनुहुन्थ्यो कि?
म त्यही बसिरहेको थिएँ, फेरि म बोलाउँथेँ, भागेर त यो कार्य बन्दैन नि, तपाईँले भाग्नु थियो भने हामी स्टेप किन यति अगाडि आएको, बस्नुहोस् कुरा गरौँ, फेरि बस्नुहुन्थ्यो।
फेरि आउनुहुन्थ्यो? हजुर,
फेरि उहाँले 2-4 लाख तल आउनुहुन्थ्यो, म जस्ताको त्यस्तै हुन्थेँ, 1,50,000 म पनि बढी दिन्थेँ। अनि उहाँले के भन्नुहुन्थ्यो कि यो माछाको बजार हो, उहाँले भन्नुहुन्थ्यो।
उहाँले भन्नुहुन्थ्यो,
मैले हाँसेर भनिदिएँ कि यो त तपाईँ माछाको बजारै जस्तो बनाउन थाल्नुभयो।
तपाईँले बनाउनु, तपाईँले पनि त्यो भन्नुभयो, तपाईँले बनाउनु भनेपछि माछाको बजार भन्ने कुरा सम्धि सम्धि दुइटैले आरोप एकअर्कालाई आरोप लगायो भने कस्तो इन्ट्रेस्टिङ छ हेर्नुहोस् न।
मैले त्यही भनिदिएँ, लगायो त्यो बेला। हजुर
जब कति दहेज दिने कुरा फिक्स हुन्छ त्यतिखेरको दुईटा केटीको बुबा र केटाको बुबाको बिचमा कस्तो वार्तालाप हुन्छ भन्ने कुरा रियल कुरा तपाईँहरू सुनिरहनु भएको छ। त्यसो भए तपाईँ बताइदिनुहोस्, तपाईँलाई माछा बजार भन्नु, तपाईँले 10 लाखबाट बढेर 1 लाख 1.5 लाख गर्नुभयो, उहाँ कतिखेर चाहिँ अब चाहिँ मान्ला मान्ला जस्तो कति तपाईँ कतिमा पुग्दा मान्ला मान्ला जस्तो भन्नु?
हजुर। जब म 30 लाखमा गएँ,
30 लाखमा पुगेपछि उहाँको अनुहार फेरि होला।
त्यो उहाँको अनुलाग फेरियो, अनि बस्न थाल्नुभयो, फेरि कुरा गर्न थाल्नुभयो, अलिकति अरू बढ्नुहोस्, अलिकति अरू बढ्नुहोस्, अलिकति अरू बढ्नुहोस्, मेरो पनि समाज छ, मैले पनि खर्च दिएर पढाएको छु।
हजुर हजुर,
अनि मैले के भन्थेँ कि म पनि त छोरीलाई खर्च दिएर पढाएको हो नि, म दुवैले, म त आफ्नो शक्ति बाहेक बढीको खर्च गरेर पढाएको छु।
दुवैले खर्च दिएको छ। उहाँको छोराको पनि खर्च त भएकै छ, किन एमबिबिएस भएको छ, त्यो त स्वीकार गर्नुपर्छ।
भएकै हो, उहाँको छोराको पनि डोनेसनमै भएको हो, तर उहाँको छोरा मेरो छोरीको खर्चभन्दा कममा भएको हो, 2 वर्ष भएको हुनाले।
हजुर, पहिले भएकोले अलिक कम पैसा थियो। भनेपछि उहाँको छोरा पढ्दा कति थियो त्यतिखेर डोनेसन?
त्यो बेला मलाई लाग्छ 10 या 11 लाखको स्किम थियो।
तपाईँको छोरी पढ्दा कति थियो त?
मेरो छोरी गर्दा पढ्दाखेरि 18-20 लाखको स्किम थियो।
भनेपछि तपाईँले पनि 18-20 लाख खर्च गर्नुभयो, उहाँले पनि गर्नुभयो।
गरेको छु, त्यो प्रष्टै छ।
तर प्रश्न छ, अब त 35 लाखको कुरा कसरी मिल्यो त? ठ्याक्क गाँठो बाँधेर आएपछि
ओहो, किनभने अब हेर्नुहोस्, हामी जति भने पनि नि हामी भन्छौँ ल ठिकै छ पढाइन्छ, भोलि गएर कन्सिडरेसन गरिन्छ, तर जति पढाइयो त्यतिकै खर्चिलो भइन्छ हाम्रो समाजमा। ससुरा पक्षले पनि केटा पक्षले के भन्छ, तपाईँको केटी त यति पढेको छ, उसको त मेन्टेन गर्नु पर्यो नि, मैले आफ्नो सम्पत्ति बेचेर थोरै मेन्टेन गर्ने हो,
मेन्टेन गर्ने भन्ने, तर पछि फेरि पेलेर पैसा माग्ने।
पैसा माग्ने।
हजुर, यो कस्तो विडम्बना।
बाध्यता के हुन्छ कि जति भने पनि हामी दाइजो नदिउँसम्म छोरीको बिहे त हुँदै हुँदैन।
तपाईँले अब एउटा बताइदिनुहोस्, हो तपाईँको समाजमा, मधेसी समाजमा दाइजो जसरी पनि लिन छोडिन्छ र केटी पक्षबाट सकभर कम दिन पाए हुन्थ्यो भन्ने हुन्छ र केटा पक्षबाट सबभन्दा बढी लिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यतिखेर कतै पनि मानवीय कुरा केटा पक्षबाट गरिँदैन, जति बढी तान्न सकियो, जति घुर्की देखाउन सकियो त्यो गर्ने चलनहरू छ। त्यस्तै भएको छ। एउटा एमबिबिएस गरिसकेको बुहारी पनि चाहिने, तर पैसा पनि 50-60 लाख नै लाख चाहिन्छ भन्ने कुरा गरेर तपाईँले सुनिहाल्नुभयो। तर तपाईँ बताइदिनुहोस्, तपाईँहरूको त्यो सुरुवात भयो र 35 लाखमा टुङ्गिँदा कति समय लाग्यो त्यो वार्तालाप गर्न समय?
हजुर, करिब करिब मलाई लाग्छ 1.5 घन्टा जति नै लाग्यो, घन्टा।
अनि 1.5 घन्टा तपाईँको पाहुनाहरू दर्शक भएर बसिरहनु भएको थियो, बिचमा कोही सोध्न आउनुहुन्थेन के मिलेन भनेर?
हजुर, बसी नै राख्नु भएको थियो। हजुर, होइन, हाम्रो एक्टिभिटी हेरेर त उहाँहरूलाई थाहा भइराखेको थियो, किनभने बरन्दा त्यही थियो, कुनै त्यसमा पार्टिसन थिएन, ठुलो बरन्दा थियो।
हजुर, थिएन। हजुर,
एक साइडमा अरू सबै जो गेस्टहरू हुनुहुन्थ्यो, हामी दुवैजनाको उहाँहरू बसिराख्नु भएको थियो। त्यसमा छोरी पनि मेरो थिइन्, मेरो श्रीमती, अरूहरू पनि दुवै पक्षको त्यहाँबाट थियो।
अब एउटा कुरा तपाईँ बताउनु मात्र, अब तपाईँ बताइदिनुहोस्, 35 लाखको कुरा तपाईँले निकाल्नुभयो कि उहाँले 35 लाख चाहिन्छ भन्नुभयो, के हो त्यहाँ कुरा?
र अर्को कुनामा हामी दुईजना मात्रै हुन्थ्यो। म जब 30 लाखमा आएँ र उहाँले 40 लाख 42 लाख यस्तैमा आउनुभयो। अनि जब म टोटली होइन यो हुन्छ हुन्छ, हुँदैन हुँदैन, म योभन्दा बढी म दिनै सक्दिनँ, कुनै यही त जोड्न मलाई गाह्रो हुन्छ। अब छोरीको मैले फिस तिर्ने कि यो बिहेको मैले खर्च बेहोर्ने कि, यहाँसम्म कि अहिलेसम्म पनि हेर्नुहुन्छ भने जानकी मेडिकल कलेजमा मैले छोरीलाई दिएको जुन वर्ड छु र जुन एग्रिमेन्ट गरेको छु अहिले पनि मैले कम्प्लिट गरेको छैन। बिस्तारै बिस्तारै त्यो पैसा अहिलेसम्म पनि म बुझाइराखेको छु, अहिले पनि म दिइराखेको छु।
दिइरहनु भएको छ।
आजै फोन आएको हो जानकी मेडिकल कलेजबाट कि तपाईँको जेठी छोरीको पनि पैसा बाँकी छ, कान्छी छोरीको पनि पैसा बाँकी छ, कहिले चुक्ता गर्नुहुन्छ आजैको दिनमा?
भनेपछि तपाईँको अहिले पनि त्यो फी तिर्न उधारी रहेको, तपाईँको चिनजान भएको आधारमा त्यो गरिरहेको छ, त्यो भएको छ।
हजुर, मात्रै भएको हो। र त्यसैको लोनमा आजसम्म पनि हेर्नुहुन्छ भने हजुर
तपाईँले फेरि त्यही कुरा हामी जाउँ, फेरि लास्टमा 35 लाख भनेर तपाईँले फाइनल गर्नुभएको,
हजुर हजुर म फाइनल गरेँ, किनभने त्यो बाहेक बाध्यताहरू केही मैले कुनै बाटो थिएन, बाध्यता थियो,
अनि तपाईँले 35 लाख भयो हुन्छ नभए नो भन्ने कुरा जानुभयो, तपाईँले ठ्याक्कै कसरी भन्नु, शब्द बताइदिनुहोस् न।
आइसकेको थियो। मैले के भने कि जब तपाईँ यति भनिरहेको छ र मरलाई नै मार्न खोज्नुहुन्छ भने मैले गरिदिएको त्यो बेला कि अब त हामी के बुझ्छौँ कि छोरीको जन्म नै दिनु भनेको मर्नु हो, र तपाईँ यति गर्दा पनि यति स्टेप हामीले पार गरिसकेपछि अब फाइनलमा आएर जहाँ केटा पनि बसिराखेको छ, केटी पनि छ, दुवैतिरको व्यक्तिहरू पनि बसिराखेको छ, 1.5 घन्टा भइसक्यो, तपाईँ घाँटी थिच्नु बाहेक अरू केही काम गरिराख्नु भएको छैन भन्ने।
मार्ने कुरा पनि गरिदिनु भएको छ। हजुर, मर्नु बराबर हो। 1.5 घन्टा भइसक्यो
र मलाई पनि के लागेको कि म जहाँ गए पनि, जुनसुकै घरमा गए पनि हामी छोरीवालाले त यति त पेमेन्ट गर्नै पर्छ।
अनि 35 भन्नुभयो तपाईँले।
उहाँको भनाइमा मैले एग्री गरेँ।
भनेपछि अब त्यसमा 35 भनेपछि तपाईँले उहाँले के भन्नुभयो त?
उहाँलाई भने कि ठिकै छ, यसलाई म एकमुष्ट दिन सक्दिनँ, मलाई तपाईँ टाइम दिनुहोला, जहाँबाट हुन्छ म व्यवस्था गर्छु।
अनि तपाईँले पटक पटक गरेर दिनुभयो। अब तपाईँ बताइदिनुहोस्, त्यस पछाडि विवाह भयो, तपाईँले 35 लाख पटक पटक गरेर दिनुभयो, तर त्यस पछाडि फेरि तपाईँसँग 25 लाख माग्यो भने नि, बिहाको कति महिना पछाडि माग्यो?
पटक पटक दिएँ। हजुर, हो दिएँ। हजुर, करिब अढाई 3 महिनाको बिचमा हो, दुई जे होस् 2 र 3 महिनाको बिचमा हो।
के भन्यो? पहिलोपटक फोनमा भन्यो कि भेटेर भन्यो?
होइन, हाम्रोतिर के हुन्छ अब हेर्नुहोस्, यसलाई साइता हामी भनौँ कि बिहे भइसकेपछि, जेठो सन्तानको बिहे भइसकेपछि 1 वर्षभित्रमा कुनै घटना घट्नु पनि दुखदायी हो भनिन्छ, धर्मको हिसाबले पनि।
त्यो तपाईँको आमा खस्नुभयो, आमा खस्नुभयो बिहा भएको लगतैपछि
आमा खस्नुभयो हो, अनि आमाको काजक्रिया गरेको 1 महिना बिराएर म उहाँ कहाँ गएँ, 1 महिनाभित्रमा गइनँ हो, किनभने 1 महिना र 1 वर्ष र 1 दिन एउटा एक एक हटाइदियो भने एउटा जान्छ भनेर एउटा आफ्नो मनोविज्ञान।
एक महिना पछाडि।
अनि मैले के भनेको, ठिकै छ, आमाको काजक्रिया त सकिहाल्यो, आज क्रिया सकाएर म सिधै काठमाडौँ आएँ। अनि काठमाडौँबाट बिदामा जाँदाखेरि त्यो बेला करिब करिब त्यही 2-2.5 महिना जति बितिसकेको थियो। अनि म के भने कि अब जान्छु, र बिहे गरेको कारणै त्यही थियो कि वीरगन्जमा भइदियो भने आउने जाने बेलामा भेटघाट भइरहन्छ, एउटा सम्बन्ध हो, त्यो सम्बन्ध चलिरहन्छ, अझ प्रगाढ हुन्छ। अनि त्यो प्रसङ्गमा म वीरगन्ज आएँ। अनि वीरगन्ज आउने बेलामा उहाँलाई फोन गरेँ कि म वीरगन्ज आइसकेको छु, तपाईँलाई भेट्न खोजिराखेको छु। अनि उहाँले हुन्छ भन्नुभयो।
हजुर
अनि हुन्छ भनेपछि त्यसको भोलिपल्ट म र जो यो बिहेमा मलाई सहयोग गर्नुभएको थियो गमिरासा नै जो मेरो सालो पर्नुहुन्छ छपकैयाको, उहाँलाई लिएर म उहाँ कहाँ गएँ।
हजुर, त्यो केटा, हजुर हजुर,
गइसकेपछि हामी बस्यौँ, चिया सिया खायौँ। हिँड्ने बेलामा उहाँ अगाडि निस्किनुभयो अनि मलाई रोकेर के भन्नुभयो कि उहाँलाई किन लिएर आउनुभएको सुरुमा फर्स्ट यो बिहेपछिको कुराकानीमा पाइएन।
सुरुमा त्यसो भन्नु गोप्य कुरा गर्न पाइएन भनेर होला। ठिक छ, त्यसमा चाहिँ के भन्नुभयो त?
अनि मैले भने कि एकछिन मलाई बाध्य भयो सोच्न, अनि किन उहाँलाई आउँदाखेरि के अप्ठ्यारो भयो? अनि उहाँले के भन्नुभयो कि होइन, आफ्नो घरको गोप्य कुरा हो, अब तपाईँ आफ्नो भइसक्नुभयो, जे भए पनि उहाँ बाहिरको हो, उहाँलाई लिएर नआइदिनुहोस् न। अनि मैले भनेको हुन्छ, तपाईँलाई कुनै अप्ठ्यारो हुन्छ भने अब म आउँदाखेरि उहाँलाई लिएर आउँदिनँ।
त्यस पछाडि के भयो?
त्यसपछि के भयो कि त्यसको 3 दिनपछि म बिदामा आएको थिएँ घर, त्यो बेला माग्नु भएन।
भने त्यतिखेर उहाँले माग्नु भएन पैसा, माग्नु भएन,
दोस्रोपल्ट पनि म घरबाट अब काठमाडौँ जानको लागि आएँ। अनि काठमाडौँ जानको लागि आउँदाखेरि करिब करिब 6:30 7 बजेको कुरा हो।
त्यहाँ पस्नुभयो।
बसेँ, फेरि अब जाने बेला छ, 8 बजे बस हुन्छ।
त्यहाँ के भन्नुभयो?
अनि गए जाँदाखेरि म एक्लै गएँ। अनि एक्लै जाँदाखेरि उहाँले के भन्नुभयो कि के कुरा गरौँ नकुरा गरौँ, अलिकति स्याडी मुडमा बस्नुभएको थियो। अनि किन किन केही अप्ठ्यारो भयो कि त होइन, के कुरा गरौँ नकुरा गर्ने, यो कुराहरू रिपिटेसन उहाँले 5-6 पल्ट गर्नुभयो।
के कुरा गरौँ भनेको भन्नलाई मन लागेको छ, अप्ठ्यारो लागेको छ, तर के भन्नु चाहिँ के भन्नुभयो बुद्धि कुरा?
अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लागिराखेको थियो। अनि मैले भने कि भन्नुहोस् न के छ। अनि उहाँले के भन्नुभयो कि मलाई यही भन्न अप्ठ्यारो लागिराखेको छ कि मेरो ज्वाइँले 25 लाख रुपियाँ मागिराखेको छ, त्यो पैसा तपाईँ दिनुहोस्,
भनेपछि त्यो पैसा तपाईँ दिनुहोस् भने मतलब दहेजमा थपिदिनुहोस् भनेको, दहेज थप्नुहोस् भनेर भन्नुभयो नि, तर के भन्नुभयो?
हजुर थप दिनुहोस्।
बोली के भयो, मेरो ज्वाइँलाई चाहिएको छ, मागिरहेको छ, बाना गर्नुभयो, दिनुपर्छ भनेर।
ज्वाइँलाई चाहिएको एउटा बहाना गर्नुभयो, अनि त्यो पैसाको लागि तपाईँ 25 लाख रुपियाँ दिनुहोस्।
तपाईँले सोध्नु भएन यो पैँचो हो कि दहेजमा भनेर सोध्नु भएन, के भन्नुभयो उहाँले?
मैले सोधेको पनि हो, तपाईँ दिनको लागि मागिराख्नु भएको छ कि फेरि मसँग दहेजमा मागिराख्नु भएको छ कि के हो? अनि उहाँले के भन्नुभयो कि होइन, यो पैँचो पनि होइन, यो एक किसिमको दहेजै बुझ्नुहोस् न, मेरो ज्वाइँलाई चाहिएको हो, मेरो छोरी, उहाँको जेठी छोरी पुनम कुमारीको र उहाँको ज्वाइँको दिपेन्द्र कुमार कौशलको बिचमा मलाई लाग्छ त्यो बेला सुने अनुसार उहाँको कुराहरू जब चलिराखेको थियो, चल्यो,
जस उहाँले जसरी तपाईँलाई दबाब दिएर उहाँले पैसा माग्नुभयो, त्यसै उता पनि दबाब दिएर छोरीसँग माग्नुभयो होला।
हजुर माग्नुभयो होला, हजुर हजुर।
यो त जेनरल तिनीहरू समाजमा त्यस्तै हुन्छ। तर तपाईँले दिने कुरामा स्वीकार गर्नुभयो कि इन्कार गर्नुभयो?
मैले सिधै इन्कार गरिदिएँ। मैले के भने, तपाईँको ज्वाइँको समस्या हो, तपाईँको दायित्व बेहोर्ने।
भनेपछि
मेरो ज्वाइँको जुन दिन समस्या आउँछ र मेरो ज्वाइँले जुन दिन मलाई भन्नुहुन्छ त्यो बेला मैले व्यवस्था सक्छु सक्दिनँ त्यो दिनको कुरा हो।
तर तपाईँले त्यतिखेर बुझ्नु भएन कि के बुझ्नु भएन भने तपाईँले त्यो भन्नुभयो मेरो ज्वाइँको कुरा ज्वाइँले मलाई भनेपछि त्यसरी म गरौँला, तर तपाईँको छोरीलाई त्यही दिनदेखि बिस्तारै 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 दुःख दिन थाल्यो।
भएन। हजुर हजुर, मलाई अब सम्झिन्छु, अब पछाडि अतीतको कुराहरू मैले यसो सम्झिँदाखेरि त्यहाँबाट मेरो छोरीको चरित्रमाथि, मेरो छोरीको जीवनमाथि उहाँहरूले अलिकति षड्यन्त्रहरू रच्न सुरु गर्नुभएको।
हजुर, रच्न थाल्यो। हस् त, तपाईँहरूले सुन्नुभयो कि कसरी दोस्रो पटक दहेज मागियो, कस्तो वातावरण मिलाएर मागियो र त्यस पछाडि उहाँको छोरी डाक्टर निलम कुमारी शाहलाई बिस्तारै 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 आफ्नो घर परिवारबाट अलग्ग बनाउने प्रयास गरियो। यो कसरी बिस्तारै बिस्तारै उहाँलाई दुःख दियो त्यो हामी फेरि पनि अर्को सिरियलमा गर्नेछौँ। अहिलेलाई धन्यवाद।